छानबिनको रडारमा अब जगदिश खरेल पनि छन् भनेर भनिएको छ। उनी स्विजरल्यान्डतिर छन्।
सरकार यस्तो होइन, सरकार यस्तो सरकार स्विजरल्यान्ड त कुनै व्यक्ति विदेश होइन, कुनै व्यक्ति विदेश जाने वा नेपाल आउने सन्दर्भ यो ठुलो सन्दर्भ होइन।
भागे जगदिश खरेल भन्छन् मान्छेहरू।
उनी छानबिनको दायरामा छन् भने राज्यले तपाईँको जहाँ भए पनि राज्यले ल्याउन सक्छ छानबिनको दायरामा छन् भने। र अर्को कुरा भने चाहिँ तपाईँको कहीँ न कहीँ तपाईँको चाहिँ यो बिक्री गर्ने स्मार्ट टेलिकमका सामानहरू, त्यसका चाहिँ इक्विपमेन्टहरू खरिद गर्ने एनसेल भनेर नाम आउँदै गर्दा तपाईँको कहीँ न कहीँ स्मार्ट टेलिकम र एनसेलको चाहिँ लगानीकर्ता उपल्लो तहमा गएर कहीँ न कहीँ जोडिन्छ जोडिँदैनन् भन्ने एउटा प्रश्न चाहिँ बाहिर छर्लङ्ग रूपमा एउटा प्रश्न चाहिँ आयो।
हो, एनसेल।
उनीहरूको चाहिँ यो सञ्चालक कुनै न कुनै हिसाबले तपाईँको कहीँ जोडिने गरी त बाहिर आइरहेको छैन नै।
सुन्नु, सरकारको प्रमुख तालुकदार मन्त्री को थियो भन्दा जगदिश खरेल।
मैले हो, म यही सन्दर्भलाई नै जोड्न चाहन्छु। तपाईँको चाहिँ सरकारले जब सरकारका मन्त्री नै यसमा संलग्न छन् भने सरकारले तपाईँको चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि प्रश्न उठेपछि आजका मितिको सरकारका गृहमन्त्रीले राजीनामा दिनु पर्यो र गृहमन्त्री बाहिर निस्केर मेरा बारेमा छानबिन गर भनेर भन्नु पर्यो भने यस अघिको सञ्चार मन्त्रीका बारेमा पनि प्रश्न उठेपछि यसअघिका सञ्चार मन्त्री आजका मितिको सत्तारूढ दलको पार्लियामेन्टको मेम्बर हुनुहुन्छ, सत्तारूढ दलबाट उहाँले पार्लियामेन्ट जित्नु भएको छ।
हो,
त्यो भएपछि तपाईँको उहाँका बारेमा प्रश्न उठेपछि स्वभावले राज्यले यो छानबिन गर्ला एउटा पाटो, उहाँको संलग्नता छ छैन भन्ने बारेमा तपाईँको हामीले यत्तिकै अदेखा ढङ्गले वा अमुक ढङ्गले हामीले तपाईँको चाहिँ कोही माथि कटाक्ष गरिहाल्ने वा उहाँको संलग्नता हुनसक्छ भनेर हामीले त्यस्ता गरिहाल्ने हामी त्यो ठाउँमा छैनौँ।
कसैले दोषी करार गरिहाल्ने होइन, तर आशंका
स्वीकृत दिने निकायबाट स्वीकृत लिएर लिलाम गरिएको हो भने ती निकायबाट स्वीकृत कसरी प्राप्त भयो, कानुनभन्दा बाहिर गएर कसरी प्राप्त भयो भन्ने कुरा चाहिँ जबरजस्त रूपमा प्रश्न उठ्यो। यो प्रश्न उठेपछि अब यसको निराकरण र यसको जवाब चाहिँ खरिद र बिक्रीका निम्ति अनुमति दिने अधिकारी उहाँहरूमाथि प्रश्न उठेपछि अब यसको जवाब स्वभावैले उहाँहरूले दिनुपर्छ र यसको जवाब दिने निकायमा अहिले हामी होइनौँ कि यसको जवाब दिने निकायमा अहिले उहाँ। स्मार्ट टेलिकम मोबाइलको सेवा प्रदायक कम्पनी हो।
हो,
मोबाइलको सेवा प्रदायक कम्पनीले उसले तपाईँको आफ्नो संस्था नवीकरण पनि गर्न नसक्ने र आफ्नो मोबाइललाई जनताका बिचमा लैजान पनि नसक्ने भएपछि त्यसको प्रपर्टी जब उसले नवीकरण गर्न सक्दैन भने त्यसको प्रपर्टी स्वभावैले तपाईँको राज्यको हुन्छ। भन्दा तपाईँको उसले चाहिँ नवीकरण गर्न सकेन, नवीकरण गर्न नसकेपछि उसको प्रपर्टी राज्यको हुनुपर्नेमा अहिले सार्वजनिक सञ्चार माध्यममा हामीले सुन्यौँ, हामीले पढिरहेछौँ र हामीले सुनिरहेछौँ, त्यसको प्रपर्टी चाहिँ अरू कुनै अमुक कुनै कम्पनीले खरिद गर्यो भन्ने कुरा चाहिँ आइरहेछ। त्यसले गर्दा यो राज्यले यसलाई सिरियसली अध्ययन गर्नुपर्ने विषय हो, सिरियसली अध्ययन गरी पनि रह होला। राज्यले अध्ययन गरेकै कारण यो विषयवस्तुहरू बाहिर आएका हुन्। त्यसले गर्दा तपाईँको चाहिँ हामीले यति नै बेला हामीले भन्न सक्ने कुरा भनेको एउटै कुरा के हो भन्दाखेरि स्मार्ट टेलिकमले उसले आफ्नो लाइसेन्स नवीकरण गर्न नसकेपछि, उसले जनताका बिचमा सेवा प्रदायक कम्पनीको हैसियतले सेवा प्रदान गर्न नसकेपछि ऊ आफ्नो कम्पनी कोल्याप्स भयो, कम्पनी डिजल्भ भयो भनेपछि तपाईँको त्यो कम्पनी कोल्याप्स हुँदै गर्दा त्यो प्रपर्टी स्वभावैले स्वतः राज्यको हुन्छ र यहाँनिर चाहिँ स्वतः राज्यको हुने प्रपर्टीलाई तपाईँको चाहिँ कुनै ढङ्गले कुनै महत्त्वपूर्ण तहलाई प्रभावित, राज्य वा अन्य कुनै तहलाई प्रभावित बनाएर उसले आफ्नो प्रपर्टी लिलाम गरेर, माधम लिलाम गरेर उसले बिक्री गर्दैछ भन्ने कुराको चाहिँ बाहिर इन्फर्मेसन आएपछि सम्भवतः त्यसका सञ्चालक अहिले राज्यको नियन्त्रणमा पनि छन्, राज्यले अध्ययन गरिरहेछ, अनुसन्धान गरिरहेछ। त्यसले गर्दा हामीले भन्न सक्ने भनेको चाहिँ उसले लिलाम गर्न पाउँदैन, कानुन त त्यो प्रपर्टी राज्यको हुन्छ संस्था नवीकरण गर्न नसकेपछि। त्यो भए हुनाले उसले जब लिलाम गरिरहेछ भनेपछि हामीले सहज रूपमा अनुमान गर्न सक्ने विषय के हो भने तपाईँको कहीँ न कहीँ चलखेल भयो।
विपक्षी छन् कि छैनन् यो देशमा अहिले?
अब यसमा यहाँले ठिकै प्रश्न गर्नुभयो।
सकिएका हुन् काङ्ग्रेस एमाले? अब
तपाईँको चाहिँ एउटा सन्दर्भ भनेको पार्लियामेन्टका मेम्बरहरूको भूमिका कहाँनिर देखिन्छ भने तपाईँको संसदमा देखिन्छ। जब पार्लियामेन्टका मेम्बरहरूको भूमिका संसदमा देखिन्छ भनेपछि अब बल्ल तपाईँको 28 गतेबाट संसद बस्दैछ, पार्लियामेन्टका मेम्बरहरूले 28 गतेबाट आफ्नो भूमिकालाई अगाडि लानु होला अपोजिसनको सन्दर्भमा।
हो हो,
त्यो बाहेक तपाईँको चाहिँ सरकार असाध्यै ठुलो सिट सङ्ख्या जितेर, सत्तारूढ दलले ठुलो सिट सङ्ख्या जितेर सरकार निर्माण भइसकेपछि तपाईँको चाहिँ सरकारको अपोजिसनमा तपाईँको पार्लियामेन्टमा उपस्थित रहेका राजनीतिक दल मात्रै हुँदैन, नागरिक समाज पनि सरकारको अपोजिसनमा हुन्छ र उसले सरकारलाई सच्याउनका निम्ति सुझाव दिन्छ। प्रेस पनि सरकारको अपोजिसनमा हुन्छ, सरकारले कहीँ पनि त्रुटि गर्यो भने प्रेसले तत्कालै त्यो त्रुटिलाई औल्याउँछ र सरकार तपाईँको चाहिँ सरकारलाई सही ट्र्याक समाउनका निम्ति, सही बाटो हिँड्नका निम्ति तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका प्रेसले पनि खेल्न सक्छ, नागरिक समाजले खेल्न सक्छ, संसदमा खेल्न सक्छ।
अपोजिसनमा हुन्छ। हो,
र तपाईँको चाहिँ अझ लोकतन्त्र, उन्नत लोकतन्त्रमा त एउटा व्यक्तिले पनि आफ्ना मागहरू बोकेर सडकमा प्लेकार्ड लिएर उभियो भने एउटा व्यक्ति आफै पनि तपाईँको काफी हुन्छ।
तर
अपोजिसनको भूमिका भनेको रत्नपारको रेलिङ तोडेर मात्रै हुन्छ। सत्याग्रह गरेर पनि उसले अपोजिसनको भूमिका निर्वाह गर्न सक्छ।
हो, भूमिका निर्वाह गर्न सक्छ।
भारतबाट ब्रिटिसलाई धपाउ आन्दोलन गर्दै गर्दा गान्धीले तपाईँको सत्याग्रहका माध्यमबाट तपाईँको ब्रिटिसले भारत छोड्न पर्यो। त्यसले गर्दा तपाईँको चाहिँ सत्याग्रह कुनै कुनै हिंसात्मक गतिविधि वा तोडफोड गर्न पर्दैन। अपोजिसनले भनेको तपाईँको चाहिँ उसले शान्तिपूर्ण तरिकाले सत्याग्रहका माध्यमबाट पनि उसले आफ्ना भनाइहरूलाई अभिव्यक्त गर्न सक्छ, जनताको मनोभावनालाई अभिव्यक्त गर्न सक्छ। त्यसले गर्दा तपाईँको चाहिँ अपोजिसन आजका मितिमा यति बेला 28 गते हाउस बसेपछि अपोजिसनको भूमिकाका बारेमा हामीले हेरेपछि छलफल गर्नुपर्ने हुन्छ। यति बेला अपोजिसन भनेको नागरिक समाजदेखि प्रेसदेखि तिनै अपोजिसन दलहरू हुन् र उनीहरूको
अपोजिसन पार्टीको सभापति त हराएकै सूचना बाहिर सामाजिक सञ्जालमा पनि कता कता मान्छेले ट्रोल गरिरहेको देख्छ, गगन हराएको सूचना भनेर हाल्दैन
अपोजिसन पार्टीको सभा होइन। हामीले अलिकति अब यहाँले सन्दर्भ जोडिहाल्नुभयो, अलिकति हामीले भन्नै पर्ने हुन्छ। तपाईँको चाहिँ नेपाली कङ्ग्रेसभित्रको विशेष महाधिवेशनबाट परम्परागत नेतृत्वबाट नेतृत्व खोसेर भ्रिकुटी मण्डपको वैधानिक विद्रोहले तपाईँको चाहिँ वैधानिक विद्रोहका माध्यमबाट नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्व, युवाहरूले आफ्नो नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व आफ्नो हातमा ल्याएपछि र त्यो ल्याएको विषयलाई तपाईँको चाहिँ भ्रिकुटी मण्डपको विद्रोहले वैधानिकता दिएपछि त्यो वैधानिकता दिएको अर्थात् केन्द्रीय समितिको लिस्टलाई निर्वाचन आयोगले अद्यावधिक गरेको विषय र निर्वाचन आयोगले अद्यावधिक गरेको विषय पनि सर्वोच्च अदालत पुगेपछि स्वभावैले नेपाली कङ्ग्रेसभित्र तपाईँको कानुनी लडाइँ थियो, राजनीतिक लडाइँ त छँदै थियो, जुङ्गाको लडाइँ त छँदै थियो।
हो।
तपाईँको हिजोका केटाहरूलाई हामी किन टेर्छौँ र भन्ने खालको चाहिँ शेरवाजीहरूको त्यो भनाइ त छँदै नै थियो। आजका केटाहरू चाहिँ 182 सिट प्राप्त गरेर देशै चलाउन थालिसके, तर पार्टीमा हिजोको केटाहरूलाई हामी टेर्दैनौँ भन्ने एउटा मजबुत शक्ति त छँदै थियो। त्यसले गर्दा काङ्ग्रेसभित्रको तपाईँको चाहिँ त्यो लडाइँ, राजनीतिक लडाइँ, तपाईँको कानुनी लडाइँ समाप्त भएपछि राजनीतिक रूपमा अझै तपाईँको कानुनी लडाइँ पछि राजनीतिक रूपमा अलिक बढी उपलब्धि लिन सकिन्छ कि भन्ने रस्साकसी, गगनजीहरूबाट बढी नै उपलब्धि लिन सकिन्छ कि भन्ने रस्साकसीमा अहिले देउवाजीहरूको समूह छ। र त्यो कारणले पनि तपाईँको चाहिँ यहाँले भन्नुभयो चाहिँ पार्टीका सभापति कतै हराएको हो कि भन्ने खालको पनि देखिन्छ।
होइन, काङ्ग्रेसका सभापति गगन हराएको सूचना भनेर मान्छेले ट्रोल गरे क्या,
किनभने त्यो पार्टी हो, किनभने त्यो पार्टीले संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता चयन गर्न पनि लामो समय लाग्यो।
के साँच्चीकै हराएकै हो त भन्ने पनि हो।
त्यसले गर्दा संसदीय दलको नेता पनि त्यो पार्टीले चयन गरिसक्यो। पार्टी निर्वाचन आयोगमा गरेको अद्यावधिका सन्दर्भमा त्यो पार्टीको पुरानो संस्थापन पक्ष सर्वोच्च अदालत गएको विषय पनि सर्वोच्च अदालतले निराकरण गरिसक्यो। र अहिले तपाईँको चाहिँ क्रियाशील सदस्यता अद्यावधिक गर्नेदेखि तपाईँको महाधिवेशनको तालिकाका बारेमा अहिले तपाईँ र मै संवाद गर्दै गर्दा काङ्ग्रेसको केन्द्रीय समितिको बैठक, कार्य सम्पादन समितिका बैठक, यी बैठकहरू नियमित रूपमा बैठकहरू बसि नै रहेछन्। आन्तरिक समस्यालाई घटाउनका निम्ति पार्टी सभापतिको सक्रियता पनि बढेको हामीले सञ्चार माध्यममा पाउँछौँ। त्यसले गर्दा तपाईँको चाहिँ पार्टी सभापतिलाई थप सक्रिय बन्नका निम्ति सभापति हरायो भन्ने सूचनाले काम चाहिँ गर्छ।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। पछिल्लो जल्दो बल्दो विषय दर्शकबेन, स्मार्ट सेलको बिक्री र एनसेलको खरिदमा जे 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 प्रकारका घोटालाहरू भए, 30 अर्ब बराबरको पुँजी कि 30 अर्ब क्यापिटल भएको 4 अर्बमा बेचियो भनेर जसरी आइरहेको छ र जुन जुन पात्रको नाम मुछिएको छ यसको सत्य तथ्य के हो, आखिर यसको भित्री गुदी कुरा के हो भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्नेछौँ। र यो विषयलाई जोडिएर पूर्व सूचना तथा सञ्चार मन्त्रीको नाम पनि जोडिएको छ, जगदिश खरेलको। के साँचो हो जगदिश खरेल भागे भन्ने समाचारहरू पनि आइरहेको छ कि यही कारणले गर्दा जगदिश खरेल भागेका हुन् अथवा कुनै प्रोग्राममा गएका हुन्, के हो यसको वास्तविकता भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र सरकारका गतिविधिका विषयमा कुराकानी गर्नेछौँ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रसङ्ग अझै पेचिलो पनि रहेको छ। नेपालले कूटनीतिक नोट लेख्यो भनेर भनिएको छ, तर नोट कस्तो थियो आजसम्म कसैलाई देखाइएको छैन। प्रेस रिलिज जस्तो निकालिएको थियो त्यसमा भारतले अब्जेक्सन जनाएको छ। 1954देखि हामीले उपयोग गरिरहेको भन्ने हवाला दिइरहेको छ। अब भारतसँग कस्तो डायलग गर्नुपर्छ, यो भारत मात्रै मुसिएको विषय हो या चाइना पनि मुसिएको विषय हो, दुवैसँग डायलग गर्न नेपालले के गर्नुपर्छ? निकै पेचिला विषयहरू आज हाम्रो राजनीतिक फाँटमा छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब यो विषयवस्तुको प्रसङ्ग, यो एनसेलले खरिद गरेको, स्मार्ट टेलिकमले बिक्री गरेको यो विषय के हो? यो 30 अर्बको घोटाला भन्ने बाहिर आइरहेको छ मार्केटमा, यसको सत्य तथ्य के हो, यसको व्यवहारिक पात्र पक्ष के हो ल भन्नुहोस् त।
यो वास्तवमा खास गरी स्मार्ट टेलिकम मोबाइलको सेवा प्रदायक कम्पनी हो।
हो,
मोबाइलको सेवा प्रदायक कम्पनीले उसले तपाईँको आफ्नो संस्था नवीकरण पनि गर्न नसक्ने र आफ्नो मोबाइललाई जनताका बिचमा लैजान पनि नसक्ने भएपछि त्यसको प्रपर्टी जब उसले नवीकरण गर्न सक्दैन भने त्यसको प्रपर्टी स्वभावैले तपाईँको राज्यको हुन्छ, उसको प्रपर्टी राज्यको हुन्छ भन्दा तपाईँको उसले चाहिँ नवीकरण गर्न सकेन, नवीकरण गर्न नसकेपछि उसको प्रपर्टी राज्यको हुनुपर्नेमा अहिले सार्वजनिक सञ्चार माध्यममा हामीले सुन्यौँ, हामीले पढिरहेछौँ र हामीले सुनिरहेछौँ, त्यसको प्रपर्टी चाहिँ अरू कुनै अमुक कुनै कम्पनीले खरिद गर्यो भन्ने कुरा चाहिँ आइरहेछ।
हुन्छ।
त्यसले गर्दा यो राज्यले यसलाई सिरियसली अध्ययन गर्नुपर्ने विषय हो, सिरियसली अध्ययन गरी पनि रह होला। राज्यले अध्ययन गरेकै कारण यो विषयवस्तुहरू बाहिर आएका हुन्। त्यसले गर्दा तपाईँको चाहिँ हामीले यति नै बेला हामीले भन्न सक्ने कुरा भनेको एउटै कुरा के हो भन्दाखेरि स्मार्ट टेलिकमले उसले आफ्नो लाइसेन्स नवीकरण गर्न नसकेपछि, उसले जनताका बिचमा सेवा प्रदायक कम्पनीको हैसियतले सेवा प्रदान गर्न नसकेपछि ऊ आफ्नो कम्पनी कोल्याप्स भयो, कम्पनी डिजल्भ भयो भनेपछि तपाईँको त्यो कम्पनी कोल्याप्स हुँदै गर्दा त्यो प्रपर्टी स्वभावैले स्वतः राज्यको हुन्छ र उसले तपाईँको यहाँनिर चाहिँ स्वतः राज्यको हुने प्रपर्टीलाई तपाईँको चाहिँ कुनै ढङ्गले कुनै महत्त्वपूर्ण तहलाई प्रभावित, राज्य वा अन्य कुनै तहलाई प्रभावित बनाएर उसले आफ्नो प्रपर्टी लिलाम गरेर, धमाधम लिलाम गरेर उसले बिक्री गर्दैछ भन्ने कुराको चाहिँ बाहिर इन्फर्मेसन आएपछि सम्भवतः त्यसका सञ्चालक अहिले राज्यको नियन्त्रणमा पनि छन्, राज्यले अध्ययन गरिरहेछ, अनुसन्धान गरिरहेछ। त्यसले गर्दा हामीले भन्न सक्ने भनेको चाहिँ उसले लिलाम गर्न पाउँदैन, कानुन त त्यो प्रपर्टी राज्यको हुन्छ संस्था नवीकरण गर्न नसकेपछि। त्यो भए हुनाले उसले जब लिलाम गरिरहेछ भनेपछि हामीले सहज रूपमा अनुमान गर्न सक्ने विषय के हो भने तपाईँको कहीँ न कहीँ चलखेल भयो कि।
छानबिनको रडारमा अब जगदिश खरेल पनि छन् भनेर भनिएको छ क्या।
अब यो बारेमा मलाई जानकारी हुने कुरा भएन, किनभने तपाईँको चाहिँ सरकार यस्तो होइन, सरकार यस्तो सरकार स्विजरल्यान्ड त कुनै व्यक्ति विदेश होइन, कुनै व्यक्ति विदेश जाने वा नेपाल आउने सन्दर्भ यो ठुलो सन्दर्भ होइन।
उनी स्विजरल्यान्डतिर छन्, भागे जगदिश खरेल भन्छन् मान्छेहरू।
उनी छानबिनको दायरामा छन् भने राज्यले तपाईँको जहाँ भए पनि राज्यले ल्याउन सक्छ छानबिनको दायरामा छन् भने। र अर्को कुरा भने चाहिँ तपाईँको कहीँ न कहीँ तपाईँको चाहिँ यो बिक्री गर्ने स्मार्ट टेलिकमका सामानहरू, त्यसका चाहिँ इक्विपमेन्टहरू खरिद गर्ने एनसेल भनेर नाम आउँदै गर्दा तपाईँको कहीँ न कहीँ स्मार्ट टेलिकम र एनसेलको चाहिँ लगानीकर्ता उपल्लो तहमा गएर कहीँ न कहीँ जोडिन्छ जोडिँदैनन् भन्ने एउटा प्रश्न चाहिँ बाहिर छर्लङ्ग रूपमा एउटा प्रश्न चाहिँ आयो।
हो हो, एनसेल।
उनीहरूको चाहिँ यो सञ्चालक कुनै न कुनै हिसाबले तपाईँको कहीँ जोडिने गरी त बाहिर आइरहेको छैन अथवा
सुन्नु, स्वाभाविक त नवीकरण गर्न नसकिसके पछाडि जानुपर्ने थियो राज्यको नाउँमा, तर गयो कहाँ? एनसेलको नाउँमा गयो। अब यो त सरकारको सरकारी निकायबाट पास नगरिकन कसैको प्रपर्टी कसैको नाउँमा त जाँदैन।
म यहाँले ठिक भन्नुभयो। यहाँ म यही सन्दर्भलाई नै मैले
सरकारको प्रमुख तालुकदार मन्त्री को थियो भन्दा जगदिश खरेल
हो म यही सन्दर्भलाई नै जोड्न चाहन्छु। तपाईँको चाहिँ सरकारले जब सरकारका मन्त्री नै यसमा संलग्न छन् भने सरकारले तपाईँको चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि प्रश्न उठेपछि आजका मितिको सरकारका गृहमन्त्रीले राजीनामा दिनु पर्यो र गृहमन्त्री बाहिर निस्केर मेरा बारेमा छानबिन गर भनेर भन्नु पर्यो भने यस अघिको सञ्चार मन्त्रीका बारेमा पनि प्रश्न उठेपछि यसअघिका सञ्चार मन्त्री आजका मितिको सत्तारूढ दलको पार्लियामेन्टको मेम्बर हुनुहुन्छ, सत्तारूढ दलबाट उहाँले पार्लियामेन्ट जित्नु भएको छ।
हो। हो।
त्यो भएपछि तपाईँको उहाँका बारेमा प्रश्न उठेपछि स्वभावैले राज्यले यो छानबिन गर्ला एउटा पाटो, उहाँको संलग्नता छ छैन भन्ने बारेमा तपाईँको हामीले यत्तिकै अदेखा ढङ्गले वा अमुक ढङ्गले हामीले तपाईँको चाहिँ कोही माथि कटाक्ष गरिहाल्ने वा यो उहाँको संलग्नता हुनसक्छ भनेर हामीले त्यस्ता गरिहाल्ने हामी त्यो ठाउँमा छैनौँ।
कसैले दोषी करार गरिहाल्ने होइन, तर आशंका त उठ्यो नि, प्रश्न चाहिँ उठ्यो।
खालि तपाईँको प्रश्न उठ्यो, प्रश्न उठेपछि यसको चाहिँ तपाईँको यो एनसेलले खरिद, एनसेलले तपाईँको चाहिँ नियम विपरीत खरिद कसरी गर्यो, स्मार्ट टेलिकमले नियम विपरीत चाहिँ बिक्री लिलाममा कसरी चढायो, अनि तपाईँको यो स्वीकृत दिने निकायबाट स्वीकृत लिएर लिलाम गरिएको हो भने ती निकायबाट स्वीकृत कसरी प्राप्त भयो, कानुनभन्दा बाहिर गएर कसरी प्राप्त भयो भन्ने कुरा चाहिँ जबरजस्त रूपमा प्रश्न उठ्यो। यो प्रश्न उठेपछि अब यसको निराकरण र यसको जवाब चाहिँ बिक्री गर्ने कम्पनी, खरिद गर्ने कम्पनी, खरिद र बिक्रीका निम्ति अनुमति दिने अधिकारी उहाँहरूमाथि प्रश्न उठेपछि अब यसको जवाफ स्वभावैले उहाँहरूले दिनुपर्छ र यसको जवाफ दिने निकायमा अहिले हामी होइनौँ कि यसको जवाफ दिने निकायमा अहिले उहाँहरू हुनुहुन्छ।
सरकार नै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। यो पछिल्लो अब झन्डै 1.5 महिना यो सरकार बनेदेखिको पिरियडलाई अब 2 महिना हुँदैछ, यो समयलाई कसरी लिनुभएको छ? सरकारका काम कारबाहीहरू, गतिविधिहरू, अध्यादेश ल्यायो, अध्यादेश संसद छलेर अध्यादेश ल्यायो भनेर टीका टिप्पणीहरू भइरहेको छ, कसरी निहालिरहनु भएको छ?
यहाँले ठिक भन्नुभयो। तपाईँको यो अहिले कम्तीमा पनि कुनै पनि सरकार निर्माण भएपछि तपाईँको त्यो सरकार निर्माण भएको 100 दिन भनेको चाहिँ उसलाई आलोचना रहित ढङ्गले काम गर्नका निम्ति अपोजिसनदेखि प्रेसदेखि सबै तहबाट साथ र सहयोग उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसले गर्दा सरकारले गरेका काम कारवाहीका सम्बन्धमा मेरो कुनै पनि टिक्का टिप्पणी वा आलोचना छैन। तर यति हुँदाहुँदै पनि के हो भने जस्तो हाउस बोलाइसकेको थियो, हाउस बोलाइसकेपछि एकाएक हाउस स्थगन गरेर सरकारले अध्यादेश ल्यायो। त्यसले गर्दा यो कतै उल्टो बाटो किन हिँड्यो सरकार भन्ने कुराको प्रश्न सरकारमाथि प्रश्न उठ्यो। प्रश्न उठेपछि फेरि अब यही वैशाखको 28 गतेबाट सरकारले हाउस कल गरिसकेको छ, तर उसले 8वटा अध्यादेश जारीका निम्ति राष्ट्रपति समक्ष पेश गरेर 8वटा अध्यादेश, एउटा अध्यादेश पुनः फिर्ता पठायो, बाँकी 7वटा अध्यादेश सुरुमै जारी भयो, होइन? एउटा सन्दर्भ त्यो रह्यो। त्यो बाहेक तपाईँको चाहिँ सरकारले गरेको अध्यादेश बाहेकको तपाईँको चाहिँ अलि जल्दोबल्दो इस्यु भनेको सुकुम्बासी भूमिहीनहरूको इस्यु हो। भूमिहीनहरूको इस्युमा पनि तपाईँको चाहिँ राजधानी काठमाडौँ मात्रै होइन, देशभरिका कुनै पनि सहर बजार वा गाउँलाई कुरूप बनाउन पाइएन, एउटा कुरा। सुकुम्बासीका नाममा, भूमिहीनका नाममा तपाईँको जग्गा जमिन पर्याप्त हुनेहरूले त्यसरी जग्गा जमिन भवन निर्माण गरेर उपयोग गर्न पनि पाइएन, दोस्रो कुरा। र अर्को तेस्रो कुरा चाहिँ जो भूमिहीन छन्, जो सुकुम्बासी छन्, उनीहरूलाई तपाईँको चाहिँ अलपत्र पार्ने भन्दा पनि सरकारले तपाईँको यथाशक्य छिटो उनीहरूको व्यवस्थापनका निम्ति सरकार लाग्नुपर्छ, तत्कालै सरकार लाग्नुपर्छ र उनीहरूको व्यवस्थापन, किनभने हामीले उनीहरूको मानव अधिकारका पनि सन्दर्भहरू छन्, उनीहरूको पठन पाठनका सन्दर्भहरू पनि छन्, उनीहरूका कतिपय सुत्केरी महिलाको चाहिँ ती बालबच्चाको अवस्थाका बारे सञ्चार माध्यममा बाहिर आएका छन्, स्कुलका विद्यार्थीहरू पढ्ने सन्दर्भ पनि बाहिर आएका छन्। त्यसले गर्दा यथाशक्य छिटो सरकारले उनीहरूलाई भूमिहीनहरूलाई सेटल गर्ने काम, त्यो स्क्रिनिङ गर्ने काम चाहिँ असाध्यै छिटो गरेर यो विषय टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा यो सुकुम्बासी भनेको भूमिहीनहरूको सन्दर्भको कुरा। अर्को अध्यादेशका सन्दर्भमा तपाईँको चाहिँ सरकारले पार्लियामेन्टमा हाउसमा नै तपाईँको चाहिँ प्रस्ताव लिएर गएर कानुन निर्माण गरेको भए सुल्टो बाटै हुन्थ्यो भन्ने हो। यो कुरालाई अपोजिसनले पनि जोरदार रूपमा उठाइराखेको छ, प्रेसले पनि उठाइराखेको छ। अध्यादेश जारी भइसक्यो, अध्यादेशका माध्यमबाट गर्ने काम त्यो कार्यान्वयनका सन्दर्भमा सरकारले अगाडि लगिसक्यो। अब यो विषय चाहिँ, यो अध्यादेशको विषय, यो रडाको विषय चाहिँ अब पार्लियामेन्टमा यही विषयमा छलफल होला, पार्लियामेन्टले यो विषयलाई चाहिँ पास गर्ला या अरू अन्य छलफल होला वा संशोधनसहित पास होला, यो विषय हामीले तपाईँको अबको पार्लियामेन्ट हेर्नुपर्ने हुन्छ।
यो सेना लगाएर जसरी बन्दुक देखाएर सुकुम्बासीहरूलाई हटायो, सुकुम्बासीको बेहाल छ, सरकारले त उद्दण्डता देखायो भन्छन् काङ्ग्रेस एमालेहरू।
अब यसलाई तपाईँको चाहिँ सेना परिचालन, प्रहरी परिचालन, सशस्त्र परिचालन, यो विषय चाहिँ यो राज्यको आफ्नो विषय बन्यो। यसलाई होइन, यसलाई यो राज्यको विषय किन बन्यो भने तपाईँको चाहिँ राज्यले यसलाई तपाईँको चाहिँ उसले गर्न खोजेको कामलाई सेटल गर्नका निम्ति कुन तहसम्मको शक्तिलाई परिचालन गर्नुपर्छ भन्ने उसले हिसाब गरेर परिचालन गर्यो होला राज्यले।
आतङ्क मचायो सरकारले।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यहाँले भनिहाल्नुभयो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको राज्यले आतङ्क मचाउने काम गर्यो र तपाईँको सुकुम्बासी बस्तीका, भूमिहीन बस्तीका मान्छेहरू आतङ्कित भए भन्दै गर्दा चाहिँ उनीहरूको यथाशक्य छिटो स्क्रिनिङ गरेर तपाईँको अन्यत्र घर, जग्गा, जमिन, साधन स्रोत सबै कुरा छ भने त राजधानीको चाहिँ जग्गा महत्त्वपूर्ण महँगो ठाउँको चाहिँ जग्गा कब्जा गरेर बस्न त पाइएन नि त, यो त पाइएन नि त। फेरि अर्को कुरा, भूमिहीन छ र नेपालभर उसको काहीँ केही पनि छैन भने फेरि उसलाई भूमिहीनै राख्न पनि राज्यले त पाइएन, राज्य त अभिभावक हो नि त। जब राज्य अभिभावक हो भने राज्यले उनीहरूलाई तत्कालै वैकल्पिक व्यवस्था गर्नुपर्छ।
अब रासोपा सांसदकै घर महल चाहिँ लालपूर्जा बिनाको जग्गामा चाहिँ केपी खनालको रहेछ, अहिलेको पर्यटन मन्त्रीकै त्यस्तो आइरहेको छ समाचारहरू।
यहाँ अब यो आइरहेको छ भने तपाईँको चाहिँ
रासोपा जगदिश खरेल भ्रष्टाचारमै डामिन सक्ने सम्भावना बढिसक्यो।
सरकारका मन्त्री, त्यही त होइन, यो ठिक छ। तपाईँको सरकारका मन्त्री, सरकारका माननीय, सरकारका सत्तारूढ दलका सेन्टर पार्टी, सेन्टर कमिटीका सदस्यहरू, त्यो कमिटीका सदस्यहरू, उहाँहरूको बारेमा प्रश्न उठेपछि तपाईँको यो सरकार त सुशासनको जगमा निर्मित सरकार हो होइन।
पर्यटन मन्त्रीको घर भत्काउन सक्छ यो सरकारले? केपी खनालको घर भत्काउन सक्छ?
म त्यसमा आउँछु, म त्यसमा आउँछु। तपाईँको चाहिँ यो सरकार जेनजी विद्रोहपछि, स्कुले बालबालिकाको मृत्युपछि, म आउँछु, म तपाईँको पोइन्टमा आउँछु।
जगदीश खरेललाई हत्कडी लगाएर छानबिन गर्न सक्छ यो सरकारले?
तपाईँको चाहिँ जेनजी विद्रोहपछि निर्माण भएको यो सरकार जब जेनजी विद्रोहपछि निर्माण भएको के को जगमा निर्माण भयो भन्दा सुशासनको जगमा, सुशासन कायम गर्नुपर्छ भन्ने जगमा यो सरकार निर्माण भयो। यो सरकार सुशासन कायमको जगमा यो सरकार निर्माण भइसकेपछि तपाईँको यो सरकारले तेरो मेरो आफ्नो पार्टी अर्काको पार्टी, पावर भएको पावर नभएको, आफ्नो पार्टीको सेन्ट्रल कमिटी अर्को पार्टीको सेन्ट्रल कमिटी, हिजोका मन्त्री मान्य प्रधानमन्त्री केही नभनिकन काम गर्छ भन्ने कुराको विश्वास चाहिँ हामीले कसरी लिन सक्छौँ भन्नु होला भने एउटा दलको हिजोको सत्तारूढ मध्येको एउटा दलको केन्द्रीय सभापतिलाई उसले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढायो नि त। सँगै तपाईँको सत्तारूढ दलको अर्को एउटा पार्टीको तपाईँको गृहमन्त्री भइसकेको व्यक्तिले राज्यले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढायो नि त। त्यसै गरी नेपालका स्थापित उद्योगपतिलाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढायो नि त। त्यसै गरी तपाईँको चाहिँ आफ्नै सरकारको आफैले बनाएको गृहमन्त्रीले राजीनामा दिएर मेरा बारेमा छानबिन गर भनेर गृहमन्त्री नै बाहिर जानुपर्ने परिस्थिति निर्माण भयो नि त। त्यसले गर्दा प्रश्न उठेपछि यहाँ सवाल तपाईँको हिजोको सञ्चार मन्त्री कि आजको पर्यटन मन्त्री, हिजोको मानिने कि आजको मान्ने, हिजोको केन्द्रीय समितिको सदस्य कि आजको केन्द्रीय समितिको सदस्यको सवाल होइन। राज्यको नजरमा तपाईँको चाहिँ को आफ्नो पार्टीको को अर्काको पार्टीको भन्ने हुन्न। राज्यको नजरमा सम्पूर्ण नागरिक बराबर हुन्छ र राज्यले तपाईँको चाहिँ अध्ययन गर्ने अनुसन्धान गर्ने शक्तिशाली आयोग निर्माण गरेको छ। अकुत सम्पत्तिको बारेमा पनि राज्यले छानबिन गर्दैछ।
तर विगतमा आफ्नालाई काखा च्याप्ने, विपक्षलाई मात्रै तल आउने गरेको त राज्यको त त्यो पोलिसी देखिन्छ नि नेपालको।
यो
काङ्ग्रेस एमाले माओवादीको सरकार
हामीले आजका मितिसम्म म भन्छु, आजका मितिसम्म हामीले सोलो डोलो तपाईँको चाहिँ विगतका हिजोका प्रजातन्त्र प्राप्ति यताका 46 सालको परिवर्तन यताका 62 सालको परिवर्तन पछिको गणतन्त्र यताका भएभरका सबैलाई आजका मितिसम्मका सम्पूर्णलाई हामीले एउटै डालोमा हालेर अनि एउटै पार्टीभित्र पनि काङ्ग्रेसका सबै बराबर हुन्, एमालेका सबै खराब हुन्, माओवादीका सबै त्यो हुन्, रासपाका सबै असल वा रासपाका सबै खराब हुन् भनेर हामीले एउटै बास्केटमा हालेर हेर्न मिल्दैन। त्यसले गर्दा तपाईँको चाहिँ गुण र दोषका आधारमा गरेका कमी कमजोरी वा खराबी वा नियतवश गरेका वा अन्जानमा गरेका यो सम्पूर्ण विषयमा राज्यले गम्भीरतापूर्वक छानबिन गर्छ भन्ने कुरा चाहिँ आजका मितिमा मलाई लाग्छ।
भनेको अब आफ्नै पार्टीको माननीय जगदिश खरेललाई छानबिन गर्न परे पनि पछाडि हट्दैन, पक्राउ गरेर छानबिन गर्नु पऱ्यो।
होइन, एउटा कुरा तपाईँको चाहिँ
केपी खनालको घरबाट स्पष्ट भन्नु नि तपाईँले, आज यो पछाडि हट्नु हुन्छ कि हुँदैन आजको स्थितिमा? तपाईँ सत्ताधारी होइन केही होइन, तपाईँले त देखेको भन्ने हो सत्य,
होइन, मलाई सत्ता र अपोजिसनको सन्दर्भै रहेन। म भनिरहेको छु कि होइन, एकदमै म भनिरहेको छु राज्यको नजरमा आजका मितिमा राज्यको नजरमा राज्य अभिभावक हो।
तपाईँले तटस्थ विश्लेषण गर्ने मान्छे हो नि।
अभिभावकको नजरमा तपाईँको आफ्नो पार्टी वा अर्काको पार्टी वा हिजोको सत्तारूढ पार्टी वा आजको सत्तारूढ पार्टी वा आफ्नो पार्टीबाट पार्लियामेन्टको मेम्बर आएको वा केन्द्रीय समितिमा रहेको भन्ने नै हुँदैन। राज्यको नजरमा सबै समान हो र सबै समान हुँदै गर्दा तपाईँको चाहिँ भूमिहीनले जग्गा जमिन पाउनुपर्छ, उनीहरूले बसोबासको व्यवस्था पाउनुपर्छ। भूमिहीनका नाममा कोही कसैले तपाईँको अनाधिकृत रूपमा चाहिँ घर टहरा बनाएको छ भने राज्यले त्यो सम्पूर्ण घर टहरालाई भत्काउने अभियानलाई नरोकिकन भत्काउँछ र तेरो मेरो आफ्नो पार्टीको भनेर नभत्काउने वा अर्काको पार्टीको भनेर भत्काउँछ भन्ने कम्तीमा मलाई आजका मितिमा लाग्दैन।
अब अहिले जसरी लिपुलेख र लिम्पियाधुरा कालापानीको प्रसङ्ग आइरहेको छ, लिपुलेख भएर मानसरोवर जाने बाटो त अब व्यावसायिक करिडोर नै बनाउने गरी भारत अगाडि बढिसक्यो। नेपालले परराष्ट्र मन्त्रालयले एउटा प्रेस नोट जस्तो रिलिज जारी गरेर भन्यो हामी दुवै देशलाई कूटनीतिक नोट लेख्यौँ भन्यो। भारतले अब्जेक्सन जनायो तत्काल। यो समग्र घटनाक्रमलाई तपाईँ भूराजनीतिको राम्रो जानकार पनि व्यक्ति, यो घटना कसरी अगाडि बढिरहेको छ, यो के हो, किन भारतले हामीमाथि हस्तक्षेप गरिरहेको छ?
अब यसमा सन् 1816मा भएको सुगौली सन्धिमा पुग्नुपर्ने हुन्छ हामी। सन् 1816मा भएको सुगौली सन्धिले के भन्छ भने महाकाली नदी पूर्वका लिपुलेख, लिम्पियाधुरा लगायतका भूभागहरू नेपालको हो। जब नेपालको भूभाग हो भने नेपालको भूभाग हुँदै तपाईँको चाहिँ छिमेकी दुई छिमेकी मुलुकले व्यापार गर्दै गर्दा तपाईँको त्यो नाकालाई सदुपयोग गरेर उपयोग गरेर व्यापार गर्दै गर्दा तपाईँको तेस्रो पक्ष हामी होइन, हामी त पहिलो पक्ष हो, किनभने त्यो भूभाग हाम्रो हो। जब हामी पहिलो पक्ष हो भने हामी पहिलो पक्षसँग पनि तपाईँको चाहिँ भारत र चीनले संवाद गर्न जरुरी छ र नेपालले पनि आफ्नो भूमि हुँदै तपाईँको भारत र चीनले व्यापार व्यवसायलाई अगाडि लैजाँदै गर्दा नेपालले तपाईँको सन् 1816को सुगौली सन्धिलाई स्मरण गराउँदै कूटनीतिक माध्यमबाट, तपाईँको उत्तेजनामा होइन, आवेशमा होइन, टिप्पणी तपाईँको चाहिँ पब्लिकमा गरिने टिप्पणीका माध्यमबाट होइन, उसले कूटनीतिक माध्यमबाट यसको समस्याको समाधान खोज्न जरुरी छ। किनभने म यहाँलाई एउटा एक्जाम्पल बताउन चाहन्छु। तपाईँको विगतका सरकारहरूले तपाईँको चाहिँ पार्लियामेन्टबाट हाम्रो भूभाग हो भन्दै तपाईँको चाहिँ चुच्चे नक्सा हामीले हाम्रो भूभागमा हाम्रो संसदबाट हामीले हाल्यौँ, तर कूटनीतिक संवादका माध्यमबाट त्यो जमिनलाई उपयोग गर्ने गरी, त्यो जमिन हामीले त्यसको सदुपयोग गर्ने गरी, त्यो जमिनमा जुन चुच्चे नक्सा भनेर भनिएको छ त्यहाँ रहेका हाम्रा नेपाली मतदाताले मतदान गरेर तपाईँको आफ्नो सरकार चयन गर्नका निम्ति यो कुनै वातावरणमा हाम्रो लागेन, हामी लागेन, हाम्रो सरकार लागेन, हिजोका मितिको सरकार लागेन। त्यसले गर्दा तपाईँको चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सन् 1816 को सुगौली सन्धिले के भन्छ? महाकाली नदी पूर्वका लिपुलेख, लिम्पियाधुरा लगायतका भूभाग नेपालको हो भन्छ। त्यो नेपालको भूभाग भएको नाताले त्यो भूभागबाट हुने व्यापार बिजनेसका सन्दर्भमा, छिमेकी दुई मुलुकले गर्ने व्यापार बिजनेसका सन्दर्भमा तपाईँको चाहिँ पहिलो पक्ष, तेस्रो पक्ष होइन, हामी पहिलो पक्ष हो। हामी पहिलो पक्षसँग पनि त्रिपक्षीय संवाद पनि जरुरी छ, त्रिपक्षीय कूटनीतिक संवाद जरुरी छ र नेपालले पनि तपाईँको चीन र भारतलाई कूटनीतिक नोट पठाएर मात्रै होइन कि तपाईँको चाहिँ हामीले औपचारिकताका निम्ति एउटा नोट पठायो मात्रै होइन, कूटनीतिक समस्या कूटनीतिक माध्यमबाट समस्याको समाधान निकाल्नका निम्ति नेपाल सरकारले तत्काल यसको इनिसिएसन लिनुपर्छ भन्ने मलाई लाग्छ।
जुन प्रेस रिलिज, प्रेस नोट जस्तो निकाल्यो परराष्ट्र मन्त्रालयले, त्यो पर्याप्त छ? शिशिर खनाल केही बोल्न चाहिरहेका छन्, प्रधानमन्त्री स्वयं यो विषयमा चाहिँ स्तब्ध हुनुहुन्छ, मौन हुनुहुन्छ।
कूटनीतिमा हरेक कुराहरू पब्लिकले तपाईँको चाहिँ सार्वजनिक गर्ने विषय नहुन सक्छ। कूटनीतिक विषय भनेको यो भूराजनीतिक विषय भनेको तपाईँको संवेदनशील विषय हो, सीमाको विषय भनेको असाध्यै संवेदनशील विषय हो। त्यसले गर्दा तपाईँको चाहिँ पब्लिकमा नेपाल सरकारले दुइटै मुलुकमा कूटनीतिक नोट पठायो। अब नेपाल सरकारले नेपाल सरकारको आफ्नो पनि इनिसिएसनमा तपाईँको चाहिँ मलाई लाग्छ तपाईँको सम्भवतः अब आसन्न प्रधानमन्त्रीको आसन्न भारत भ्रमण हुन्छ, त्यसपछि चीनको पनि भ्रमण होला होइन। तपाईँको नेपालका प्रधानमन्त्रीले तपाईँको चाहिँ जहाँ सीमा विवाद भयो, सीमा विवादका विषय जहाँनिर उठ्यो, त्यो उठेको विषयमा तपाईँको चाहिँ कूटनीतिक माध्यमबाट यसको समस्याको समाधान निकाल्नका निम्ति नेपालका प्रधानमन्त्रीले इनिसिएसन लिन जरुरी छ, संवाद गर्न जरुरी छ। र हरेक विषय हामीले तपाईँको चाहिँ हामी स्वयं पनि आफै पनि प्रेस हौँ, हामीले प्रेस बुझेका पनि छौँ, तर हामी प्रेस हौँ र प्रेस बुझेका छौँ र प्रेसको राइट्स हो भन्दै गर्दा तपाईँको चाहिँ कूटनीतिक विषय तपाईँको बाहिर आएर पत्रकार सम्मेलन गरेर छताछुल्लसँग बोल्ने विषय पनि होइन, नहुन पनि सक्छ। त्यसले गर्दा हामी चाहन्छौँ, हाम्रो चाहना, हामीले राख्ने चाहना भनेको के हो भने यसको समस्याको समाधान नेपाल सरकारले कूटनीतिक माध्यमबाट समस्याको समाधान निकालोस्। किनभने तपाईँको चाहिँ सन् 1816 को सुगौली सन्धिले पनि तपाईँको महाकाली नदी पूर्वको लिपुलेख, लिम्पियाधुरा लगायतको भूभाग हाम्रो हो भनेर भन्छ।
अब 1950 को सन्धिको हवाला पनि भारतले दिन सक्छ, जहाँ भनेको छ सुगौली सन्धि यस अगाडिको राजा र ब्रिटिस इस्ट इन्डिया सरकारसँग गरेको कुनै पनि सबै सन्धिहरू, कुनै पनि सन्धि चाहिँ मान्य हुने छैन भनेर त्यहाँ स्वतः खारेज हुनेछ भनेर क्लज राखेको छ 1950 को मैत्री सन्धिमा।
मैले बुझेँ, यसका निम्ति यहाँले भन्नुभएको मैले बुझेँ। यसका निम्ति तपाईँको चाहिँ छिमेकी मुलुक भारतले हाम्रो जुन अहिले विवाद भयो भनेर भनिएको सीमा विवाद लिपुलेखका सन्दर्भमा छिमेकी मुलुक भारतले के के प्रश्नहरू उठाउन सक्छ, छिमेकी मुलुक चीनले के के प्रश्नहरू उठाउन सक्छ र हामीले तपाईँको के के प्रश्नको हामी कसरी सामना गर्छौँ र तपाईँको चाहिँ हामीले गर्ने सामनाका आधारमा हामी पहिलो पक्ष भएको नाताले कूटनीतिक हिसाबले तपाईँको यो विवाद बल्झेर जाने होइन।
उठाउन सक्छ
किनभने तपाईँको चाहिँ छिमेकी मुलुक प्रष्ट रूपमा भन्नै पर्ने हुन्छ, छिमेकी मुलुक चीनसँग भन्दा पनि हाम्रो चुलो र चौकोसँग तपाईँको भारतको चाहिँ सिधै कनेक्सन छ। भारतको सम्बन्ध हाम्रो चुलासँग पनि तपाईँको सिधै कनेक्सन छ। त्यसले गर्दा तपाईँको हामीले भूराजनीतिक हिसाबले चीन र भारतलाई हामीले समदूरी भनेर भन्दै गर्दा समदूरी भने पनि तपाईँको चाहिँ अलिक बढी निकट सम्बन्ध र तपाईँको हरेक विषयवस्तु गएर हाम्रो चाहिँ छिमेकी मुलुक भारतसँग गएर विषयवस्तु जोडिन्छ। त्यसले गर्दा तपाईँको हामीले स्टन्ट गर्ने गरी, हामीले तपाईँको स्टेटमेन्ट दिने गरी, हामी तपाईँको चाहिँ चर्को आवाजका रूपमा हाम्रा चाहिँ सीमा विवाद लगायतका विषयवस्तुलाई चर्को रूपमा हामीले आवाज उठाएर होइन, भारतले के के विषयहरू उठान गर्न सक्छ, तपाईँको चाहिँ लिपुलेखकै सन्दर्भमा भारतले उठाउन सक्ने विषयहरू के के हुन्, चीनले उठाउन सक्ने विषयहरू के के हुन् र नेपालले त्यो विषय उठेका विषयको निराकरण गरेर नेपालले उपलब्धि हासिल गर्ने सन्दर्भमा तपाईँको नेपालले तपाईँको चाहिँ यो कूटनीतिक हिसाबले तपाईँको चाहिँ एकदमै भयानक ठुलो, भयङ्कर ठुलो गजबको तपाईँको चाहिँ तयारी गर्न जरुरी छ। त्यो तयारीका सन्दर्भमा विषय विज्ञहरूलाई तपाईँको नेपाल सरकारले विषय विज्ञहरूसँग तपाईँको चाहिँ माइक्रो लेभलमा अध्ययन गरेर तयारीका साथ छिमेकी मुलुक गएर तपाईँको हामीले कूटनीतिक माध्यमबाट हामीले उपलब्धि हासिल गर्न जरुरी छ।
अब अहिले जसरी रासोपाभित्रै अन्तर्विरोध छ भनेर भनिन्छ, रवि गुट र अर्कोतिर के अरे यो बालेन शाह सरकार, यी दुईवटा फ्याक्टर रासोपाभित्र आन्तरिक सङ्घर्ष चलिरहेको छ, अन्तरसङ्घर्ष भनेर भनिन्छ। कतिको देख्नुहुन्छ त्यो देख साँचो हो?
अब यसमा म एउटा
जस्तो भएर बालेन सरकारले घर भत्काउँदै हिँड्यो होइन, सुकुम्बासी हटाउनु ठिक होला नहोला त्यो आफ्नो पात होला, तर सुकुम्बासी हटाउने अभियानमा त लाग्यो, देशैभर हटाउनुपर्छ भनेर परिपत्र जारी गरेको हामीले देख्यौँ। सिडिओ कार्यालयलाई स्थानीय तहलाई परिपत्र जारी गरेको देख्यौँ। त्यही अनुरूप स्थानीय तह र सिडिओ कार्यालयहरू, प्रहरी प्रशासनहरू, सुरक्षा प्रशासन त्यसरी नै लाग्यो। पछि रवि लामिछाने आएर भनिदिनु भयो यो त स्थानीय तहले हाम्रो काँधमाथि बन्दुक राखेर पड्काउन लाग्यो। यो समग्र जति पनि घटनाक्रमहरू दिएर दिउँसै रात पार्ने काम रवि लामिछानेले गर्नुभएको हो कि होइन होला भन्नुहोस् त?
अब यसमा मेरो अलिकति पृथक धारणा छ यो विषयमा।
के छ
पृथक धारणा चाहिँ के हो भने अहिले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, जो एकजना पार्टी सभापति हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको बिचमा तपाईँको चाहिँ हामीले उहाँहरूको बिचमा तिक्तता छ, उहाँहरूको बिचमा उहाँहरूको दूरी बढेको छ, उहाँहरूको बिचमा मनमुटाव छ, उहाँहरूको बिचमा वैमनस्यता छ, उहाँहरू त्यसरी सँगै यात्रा गर्नको निम्ति तयार हुनुहुन्न भने पनि हामीले त्यो भाष्य निर्माण गरेर उहाँहरूको दूरी बढाउन आजका मितिमा उपयुक्त हुन्न।
हो? मनमुटाव छ, वैमनस्यता छ।
यसको किन उपयुक्त हुन्न भने तपाईँको एउटा मात्र मेरो तर्क के हो भने तपाईँको नेपाली जनताले नेपाली जनताको आफ्नो मताधिकार प्रयोग गरेर नेपाली जनताले मतदानका माध्यमबाट 182 सिट प्राप्त गर्ने गरी एउटा राजनीतिक दललाई त्यो लेभलको मत प्राप्त गरेका छन्, त्यो लेभलको मत दिएका छन्। अब यति बेला तपाईँको चाहिँ 182 सिट प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्यो, मान्नुहोस् एकछिनलाई फुट्यो र एउटाको नेतृत्व बालेन्द्र शाहले र अर्कोको रवि लामिछानेले नेतृत्व गर्नुभयो र त्यो पार्टी फुट्यो भने नेपाली जनतामा दुई तिहाई भए पनि केही नहुने रहेछ, ठुलो पार्टी भए पनि केही नहुने रहेछ, बहुमत ल्याए पनि केही नहुने रहेछ, दुई तिहाई ल्याए पनि केही नहुने रहेछ। तपाईँको चाहिँ झगडा गर्ने, दल फुट्ने, तपाईँको हाम्रो राजनीतिक स्थिरता कता हो, हाम्रो सुशासन कता हो, हाम्रो समृद्धि कता हो, हामीले प्राप्त गर्ने डेलिभरी कता हो, त्यो भए हुनाले तपाईँको जे भए पनि केही नहुने रहेछ।
भनेको समाज चाहिँ पोलिटिकल डिप्रेसनमा जान्छ।
हो, एकदमै तपाईँको यहाँले एकदम ठिक भन्नुभयो, तपाईँको चाहिँ शब्द एकदम राम्रो चयन गर्नुभयो। तपाईँको त्यो हुँदै गर्दा सिङ्गो जनमत, सिङ्गो देश पोलिटिकल डिप्रेसनमा जाँदै गर्दा चाहिँ अनि त्यति बेला अतिवाद हाबी हुनसक्छ, त्यति बेला भयानक ठुलो अतिवाद हाबी हुनसक्छ, त्यति बेला तपाईँको चाहिँ असाध्यै ठुलो तानाशाही, कुनै खालको तानाशाहले मुलुकको चाहिँ राज्य व्यवस्था लिन सक्छ, तानाशाही व्यवस्था हाबी हुनसक्छ। त्यसले गर्दा तपाईँको आजका मितिमा यति बेला जनताले, किनभने नि जनताले दिएको जनमतलाई अस्वीकार गर्ने वा कदर नगर्ने राइट्स त तपाईँ र मलाई त छैन।
छैन, छैन।
जब जनताले दिएको यति ठुलो मतलाई जनताले दिएको मत प्राप्त गरेर उहाँले सरकार निर्माण गर्नुभएको छ भने अहिले नै उहाँहरूको बिचमा भयङ्कर दरार छ, एकदमै उहाँहरूको संवादै हिंसा भएको छ, बोलीचाली नै बन्द छ, एउटाले गरेको फोन अर्काले उठाउँदैन भनेर यो अफवाह फैलाउँदै गर्दा तपाईँको चाहिँ यो दूरी उहाँहरूको बिचमा दूरी बढ्दै जान सक्छ। दूरी बढ्दै गयो भने उहाँहरूको बिचमा फ्याक्सन हुनसक्छ अनि तपाईँको चाहिँ जनताले दिएको जनमतको पनि अपमान हुनसक्छ, नेपाली जनताले चाहेको सिस्टम यहाँ स्थापित नहुन सक्छ, राजनीतिक स्थिरता स्थापित नहुन सक्छ। किनभने तपाईँको चाहिँ हेर्नुहोस् त, हामीले तपाईँ र मैले हेरेको, हामीले पढेको इतिहास र हामीले हेर्दै गर्दा तपाईँको चाहिँ कति लामो कालखण्डदेखि तपाईँको 5 वर्षका लागि चुनिएको संसदले 5 वर्ष कार्यकाल अहिलेसम्म पुरा गर्न पाएको छैन।
पुरा गरेकै छैन।
भन्दै गर्दा तपाईँको चाहिँ अनि हामी फेरि हामीले निर्माण गरेको भाष्यले, हामीले गरेको संवादले फेरि पनि तपाईँको चाहिँ कुनै पनि कुनै एउटा ठुलो भएको राजनीतिक दल टुटफुटमा जाने अनि त्यसलाई फुट्ने अनि फेरि पार्लियामेन्ट विघटन हुने अनि जनतामा भयानक ठुलो वितृष्णा हुने, मतको आधार जनताले हाल्ने मत चाहिँ तपाईँको चाहिँ जति प्रतिशत जनताको मतदानमा त उत्साह बढ्नुपर्ने, मतको आधार बढ्दै जानुपर्ने, सहभागिता घट्दै जाने खालको स्थिति हुने, यो हुँदै गर्दा चाहिँ तपाईँको नेपालमा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा लोकतन्त्र चाहिँ फेलियर हुन्छ।
सहभागिता हुनुपर्ने हो।
त्यसले गर्दा तपाईँको मेरो शुभकामना छ उहाँहरूलाई तपाईँको टुटफुट नगरिकन संवाद गरेर राजनीतिक स्थिरता, आवधिक निर्वाचन 5 वर्षमा होस्, तपाईँको चाहिँ सुशासन कायम होस्, तपाईँको एकदम तेरो मेरो यो पार्टी त्यो पार्टी, रासोपा, काङ्ग्रेस, एमाले, जनमोर्चा आदि इत्यादि केही पनि नभनिकन उहाँहरूले तपाईँको अभिभावकले आफ्ना जसरी बालबच्चालाई कुनै अन्तर नगरिकन अभिभावकत्व ग्रहण गर्छ हो, त्यसै गरी तपाईँको चाहिँ सुशासन कायम गर्ने सन्दर्भमा पनि तपाईँको कहीँ पक्षधरता नदेखियोस्, मानवाधिकार कायम गर्ने सन्दर्भमा पक्षधरता नदेखियोस्, र तपाईँको यसरी काम गरोस्, शुभकामना छ। र यो टुटफुटको बारेमा हामीले आजका मितिमा तपाईँको चाहिँ सरकार निर्माण भएको 100 दिन अगावै 100 दिन पनि नपुगिकन तपाईँको उनीहरू फुट्दैछन्, उनीहरू अलग हुँदैछन् र तपाईँको चाहिँ यो व्यवस्था पनि भोलि जान सक्छ भनेर यो टाइपको यो अफवाहपूर्ण तरिकाले हामीले यो संवादलाई अगाडि लैजानु हुन्न भन्ने मेरो मान्यता छ।
तर अब एक महिना भइसक्यो गृहमन्त्रीले राजीनामा दिएको, 122 जना सांसद छन्, अहिलेसम्म प्रधानमन्त्री बालेन शाहले आफ्नो गृहमन्त्री को तोक्न सक्नु भएको छैन।
अब गृहमन्त्रीका
सरकार किन यस्तो ढिला सुस्ती गरिरहेको छ? गर्ने काम गर्दैन, नगर्ने काम सरकार गरिरहेको छ।
बारेमा जस्तो गृह प्रशासनका बारेमा गृहमन्त्री प्रधानमन्त्री स्वयं आफैले गृह मन्त्रालय राख्नु भएको छ र गृहमन्त्रीका बारेमा तपाईँको गृहमन्त्रीले राजीनामा दिनु पूर्व गृहमन्त्रीका बारेमा तपाईँको चाहिँ संसदीय छानबिन समिति मेरा बारेमा गठन होस्, संसदीय छानबिन समिति गठन हुँदै गर्दा म दोषी भए कारवाही भोग्न तयार छु, यदि म दोषी होइन रहेछ भने गृह मन्त्रालय चाहिँ लिने लिने र दिनेले दिने गरी निरन्तरता दिने गरी पनि त उहाँहरूको बिचमा सम्झौता भएको हुनसक्छ। त्यसले गर्दा तपाईँको चाहिँ यो केही मन्त्रालयहरू प्रधानमन्त्रीले राखेको विषय अथवा जस्तो त्यो कारणले गृहमन्त्री नभएको कारणले शान्ति सुरक्षा वा गृह प्रशासनले गर्ने काम रोकियो कि रोकिएन हामीले हेर्ने पाटो त्यो हो। त्यसले गर्दा तपाईँको यो सरकारको 100 दिनभित्रको सरकारलाई आलोचना रहित ढङ्गले काम गर्ने सुविधा हामीले दिनुपर्ने हुन्छ। त्यो भावनाले यो गृह प्रशासनका बारेमा पनि हाम्रो टिप्पणी पनि यति मात्रै गरौँ होला।
भनेपछि गृहमन्त्री नभए पनि देश चल्छ होइन?
अब देश चलिरहेछ, शान्ति सुरक्षाका सन्दर्भमा गृहमन्त्री नहुँदा पनि देश होइन, देश चलिरहेछ
बालेन भयो सबै कुरा भयो होइन? त्यसो भए अरू मन्त्रालय पनि त खारेज गरिदियो होला नि त्यसो भए।
होइन, त्यो जस्तो सरकारले त मन्त्रालय त घटाइसक्यो नि त होइन। तपाईँको हिजोका सरकारहरूले जतिवटा मन्त्रालय थियो होइन, तपाईँको चाहिँ होइन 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 हामीले तपाईँको चाहिँ यो हामीले जुन ढङ्गले तर्क गरिरहेको छौँ त्यो तपाईँको चाहिँ त्यो तर्क होइन।
सोडियमले अर्थ मन्त्रालय छोड्ने, सबैले छोड्दै गएर बालेनलाई मात्रै दियो हुँदैन?
खालि यति मात्र के हो भने तपाईँको सबै मन्त्रीले राजीनामा दिँदै जाँदा त एउटै प्रधानमन्त्रीले त्यसपछि त देश चलाइहाल्छ नि, चल्छ त भन्ने प्रश्न पनि आउला। आजका मितिमा तपाईँको हामीले हेर्दै गर्दा राम्रो हो। यहाँले भन्नुभयो चाहिँ तपाईँको एउटा गृहमन्त्रीले राजीनामा दिएपछि यति धेरै सांसदहरू भएको राजनीतिक दलले तत्कालै गृह मन्त्रालयको जिम्मेवारी अरू कसैले दिएको भए राम्रो हुन्थ्यो, असाध्यै राम्रो हुन्थ्यो।
कि उहाँलाई नै फर्काउने हो भने छानबिन समिति गठन गर्नु पर्थ्यो।
अब 28 गतेपछि पार्लियामेन्टले छानबिन समिति गठन गरेर उहाँका बारेमा छानबिन गरेर तपाईँको भविष्यमा उहाँलाई जसले राजीनामा दिनु उहाँलाई भविष्यमा जिम्मेवारी दिने गरी आजको मितिमा गृहमन्त्री कोही चयन गरेको भए राम्रो हुन्थ्यो। तर सरकारले यो बारेमा हिसाब गरेको होला। शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा शान्ति सुरक्षा कायम आजको मितिमा हामीले शान्ति सुरक्षा कायम भएको देखिन्छ। त्यो भए हुनाले खालि मैले यति मात्रै तपाईँको चाहिँ सरकारले प्राविधिक रूपमा कुन मन्त्रालय गठन गर्यो गरेन, कुन मन्त्री हट्यो रह्यो रहेन, कसलाई मन्त्रालय, अब यसपछि तपाईँको चाहिँ सुदन गुरुङको सट्टा अर्कोलाई गृहमन्त्री दिएको भए नि हुन्थ्यो, स्वर्णिम वाग्लेको सट्टा अर्कोलाई अर्थमन्त्री दिएको किन नदिएको भन्ने पनि प्रश्न हुनसक्छ। यो प्रश्नभन्दा पनि राज्यले जनताका बिचमा दिने डेलिभरी, राज्यले जनताका बिचमा स्थापित गर्ने सुशासनको सन्दर्भ र राज्यले तपाईँको अहिले उठाइरहेका कदमका सन्दर्भमा तपाईँको आलोचना रहित ढङ्गले काम भएको छ कि छैन भन्ने कुरा हामीले मूल हेर्नुपर्ने कुरा चाहिँ त्यही हो।
अब विपक्षी छन् कि छैनन् यो देशमा अहिले? काङ्ग्रेस एमाले भन्ने राजनीतिक दल अब साँच्चीकै अहिले संसदमा हेर्ने हो भने त दुई चारजना सांसद देखिन्छन्, तर पार्टी त डिजल्भ भयो जस्तो अवस्था देखिन्छ।
अब यसमा यहाँले ठिकै प्रश्न गर्नुभयो।
सकिएका हुन् काङ्ग्रेस एमाले अब?
तपाईँको चाहिँ एउटा सन्दर्भ भनेको पार्लियामेन्टका मेम्बरहरूको भूमिका कहाँनिर देखिन्छ भने तपाईँको संसदमा देखिन्छ।
हो
जब पार्लियामेन्टका मेम्बरहरूको भूमिका संसदमा देखिन्छ भनेपछि अब बल्ल तपाईँको 28 गतेबाट संसद बस्दैछ, पार्लियामेन्टका मेम्बरहरूले 28 गतेबाट आफ्नो भूमिकालाई अगाडि लानु होला अपोजिसनको सन्दर्भमा।
हो हो
त्यो बाहेक तपाईँको चाहिँ सरकार असाध्यै ठुलो ठुलो सिट सङ्ख्या जितेर सत्तारूढ दलले ठुलो सिट सङ्ख्या जितेर सरकार निर्माण भइसकेपछि तपाईँको चाहिँ सरकारको अपोजिसनमा तपाईँको पार्लियामेन्टमा उपस्थित रहेका राजनीतिक दल मात्रै हुँदैनन्, नागरिक समाज पनि सरकारको अपोजिसनमा हुन्छ र उसले सरकारलाई सच्याउनका निम्ति सुझाव दिन्छ। प्रेस पनि सरकारको अपोजिसनमा हुन्छ।
अपोजिसनमा हुन्छ
सरकारले कहीँ पनि त्रुटि गर्यो भने प्रेसले तत्कालै त्यो त्रुटिलाई औल्याउँछ र सरकार तपाईँको चाहिँ सरकारलाई सही ट्र्याक समाउनका निम्ति, सही बाटो हिँड्नका निम्ति तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका प्रेसले पनि खेल्न सक्छ, नागरिक समाजले खेल्न सक्छ, संसदमा खेल्न सक्छ।
हो।
र तपाईँको चाहिँ अझ लोकतन्त्र, उन्नत लोकतन्त्रमा त एउटा व्यक्तिले पनि आफ्ना मागहरू बोकेर सडकमा प्लेकार्ड लिएर उभियो भने एउटा व्यक्ति आफै पनि तपाईँको काफी हुन्छ।
तर
त्यसले गर्दा तपाईँको यहाँले उठाउनु भएको सन्दर्भ चाहिँ आजका मितिमा अपोजिसनले तपाईँको सुकुम्बासी समस्याका सन्दर्भ किन नहोस्, अध्यादेशका सन्दर्भ किन नहोस्, सरकारका मन्त्रीहरूले धमाधम राजीनामा दिँदै गरेको सन्दर्भ किन नहोस्, सरकारका माननीयहरूको बारेमा उठेको प्रश्नका सन्दर्भमा किन नहोस्, यो बारेमा अपोजिसन चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ यहाँको प्रश्न असाध्यै सान्दर्भिक प्रश्न हो।
अपोजिसनै छैन भन्ने भइसक्यो यहाँ।
एकदमै यहाँको प्रश्न एकदमै सान्दर्भिक हो।
एउटा प्रतिपक्ष भनेको हर्क साम्पाङ छन्, त्योभन्दा अरू कोही प्रतिपक्ष छैन। काङ्ग्रेसले आफ्नो प्रतिपक्षीको दाबी छोड्यो हुन्छ, हर्क साम्पाङलाई बुझाइदियो हुन्छ भन्नु
यहाँले उठाउनु भएको सन्दर्भ, यहाँले उठाउनु भएको सरोकार एकदमै ठिक हो। अपोजिसनले अपोजिसनको भूमिका निर्वाह गर्नुपर्छ र अपोजिसनको भूमिका कस्तो हो भन्ने कुरा चाहिँ उसले तपाईँको अपोजिसनको भूमिका भनेको रत्नपारको रेलिङ तोडेर मात्रै हुन्न, सत्याग्रह गरेर पनि उसले अपोजिसनको भूमिका निर्वाह गर्न सक्छ।
होइन। हो, भूमिका निर्वाह गर्न सक्छ।
भारतबाट ब्रिटिसलाई धपाउ आन्दोलन गर्दै गर्दा गान्धीले तपाईँको सत्याग्रहका माध्यमबाट तपाईँको ब्रिटिसले भारत छोड्न पर्यो।
हो,
त्यसले गर्दा तपाईँको चाहिँ सत्याग्रह कुनै कुनै हिंसात्मक गतिविधि वा तोडफोड गर्न पर्दैन। अपोजिसनले भनेको तपाईँको चाहिँ उसले शान्तिपूर्ण तरिकाले सत्याग्रहका माध्यमबाट पनि उसले आफ्ना आफ्ना भनाइहरूलाई अभिव्यक्त गर्न सक्छ, जनताको मनोभावनालाई अभिव्यक्त गर्न सक्छ। त्यसले गर्दा तपाईँको चाहिँ अपोजिसन आजका मितिमा यति बेला 28 गते हाउस बसेपछि अपोजिसनको भूमिकाका बारेमा हामीले हेरेपछि छलफल गर्नुपर्ने हुन्छ। यति बेला अपोजिसन भनेको नागरिक समाजदेखि प्रेसदेखि तिनै अपोजिसन दलहरू हुन् र उनीहरूको
अपोजिसन पार्टीको सभापति त हराएकै सूचना बाहिर सामाजिक सञ्जालमा पनि कता कता मान्छेले ट्रोल गरिरहेको देख्छ, गगन हराएको सूचना भनेर हाल्दैन।
अपोजिसन पार्टीको सभा होइन। हामीले अलिकति अब यहाँले सन्दर्भ जोडिहाल्नुभयो, अलिकति हामीले भन्नै पर्ने हुन्छ। तपाईँको चाहिँ नेपाली कङ्ग्रेसभित्रको विशेष महाधिवेशनबाट परम्परागत नेतृत्वबाट नेतृत्व खोसेर भृकुटी मण्डपको वैधानिक विद्रोहले तपाईँको चाहिँ वैधानिक विद्रोहका माध्यमबाट नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्व, युवाहरूले आफ्नो नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व आफ्नो हातमा ल्याएपछि र त्यो ल्याएको विषयलाई तपाईँको चाहिँ भृकुटी मण्डपको विद्रोहले वैधानिकता दिएपछि त्यो वैधानिकता दिएको अर्थात् केन्द्रीय समितिको लिस्टलाई निर्वाचन आयोगले अद्यावधिक गरेको विषय र निर्वाचन आयोगले अद्यावधिक गरेको विषय पनि सर्वोच्च अदालत पुगेपछि स्वभावैले नेपाली कङ्ग्रेसभित्र तपाईँको कानुनी लडाइँ थियो, राजनीतिक लडाइँ त छँदै थियो, जुङ्गाको लडाइँ त छँदै थियो, होइन?
हो
तपाईँको हिजोका केटाहरूलाई हामी किन टेर्छौँ र भन्ने खालको चाहिँ शेरवाजीहरूको त्यो भनाइ त छँदै नै थियो। आजका केटाहरू चाहिँ 182 सिट प्राप्त गरेर देशै चलाउन थालिसके, तर पार्टीमा हिजोका केटाहरूलाई हामी टेर्दैनौँ भन्ने एउटा मजबुत शक्ति त छँदै थियो।
हो,
त्यसले गर्दा काङ्ग्रेसभित्रको तपाईँको चाहिँ त्यो लडाइँ, राजनीतिक लडाइँ, तपाईँको कानुनी लडाइँ समाप्त भएपछि राजनीतिक रूपमा अझै तपाईँको कानुनी लडाइँपछि राजनीतिक रूपमा अलिक बढी उपलब्धि लिन सकिन्छ कि भन्ने रस्साकसी, गगनजीहरूबाट बढी नै उपलब्धि लिन सकिन्छ कि भन्ने रस्साकसीमा अहिले देउवाजीहरूको समूह छ। र त्यो कारणले पनि तपाईँको चाहिँ यहाँले भन्नुभयो चाहिँ पार्टीका सभापति कतै हराएको हो कि भन्ने खालको पनि देखिन्छ।
होइन, काङ्ग्रेसका सभापति गगन हराएको सूचना भनेर मान्छेले ट्रोल गरे क्या,
किनभने त्यो पार्टी हो, किनभने त्यो पार्टीले संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता चयन गर्न पनि लामो समय लाग्यो।
त्यो साँच्चीकै हराएकै हो त भन्ने पनि हो।
त्यसले गर्दा संसदीय दलको नेता पनि त्यो पार्टीले चयन गरिसक्यो। पार्टी निर्वाचन आयोगमा गरेको अद्यावधिका सन्दर्भमा त्यो पार्टीको पुरानो संस्थापन पक्ष सर्वोच्च अदालत गएको विषय पनि सर्वोच्च अदालतले निराकरण गरिसक्यो। र अहिले तपाईँको चाहिँ क्रियाशील सदस्यता अद्यावधिक गर्नेदेखि तपाईँको महाधिवेशनको तालिकाका बारेमा अहिले तपाईँ र मै संवाद गर्दै गर्दा काङ्ग्रेसको केन्द्रीय समितिको बैठक, कार्य सम्पादन समितिका बैठक, यी बैठकहरू नियमित रूपमा बैठकहरू बसि नै रहेछन् र पार्टीभित्रको आन्तरिक समस्यालाई घटाउनका निम्ति पार्टी सभापतिको सक्रियता पनि बढेको हामीले सञ्चार माध्यममा पाउँछौँ। त्यसले गर्दा तपाईँको चाहिँ पार्टी सभापतिलाई थप सक्रिय बन्नका निम्ति सभापति हरायो भन्ने सूचनाले काम चाहिँ गर्छ।
हस्, समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा, राजनीतिक विषयमा गहन रूपमा हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।